पक्नु है त, यहाँ रेकर्डिङ ल सुरु भयो। सबैजनालाई एकदम हार्दिक हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथमा। र हामी पढ्दै थियौँ स्ट्याटिस्टिक्स, तथ्याङ्क शास्त्र भन्ने च्याप्टर पाठ हामी पढ्दै थियौँ। र मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, हाम्रो तथ्याङ्क शास्त्रमा स्ट्याटिस्टिक्समा हामीले मिन, मेडियन एन्ड क्वार्टाइल्स र मोड, मध्यक, मध्यिका तथा चतुर्थांश र रित भन्ने कुरा पढ्नुपर्छ है भनेर भनेको थिएँ। र हिजो मैले तपाईँहरूलाई मध्यक यानि कि मिनको डिफ्रेन्ट क्वेसन्सहरू कसरी कसरी सोध्न सक्छ र डिफ्रेन्ट डिफ्रेन्ट टाइपका क्वेसन्सहरू हिजो मैले तपाईँलाई प्र्याक्टिस गराएको थिएँ। यहाँ छ नोट, मैले यो पठाइदिइसकेको छु ग्रुपमा, यसको भिडियो पनि पठाइदिइसकेको छु, तपाईँले हेर्नुहोला। र आज चाहिँ हाम्रो स्ट्याटिस्टिक्सको लेक्चर नम्बर 2 छ र लेक्चर नम्बर 2 मा आज हामी मेडियन र क्वार्टाइल्स भन्ने कुरा पढ्छौँ है। मध्यिका तथा चतुर्थांश भन्छ नेपालीमा, ती कुराहरू हामी आज पढ्छौँ। यसका क्वेसन्सहरू हामी प्र्याक्टिस गर्छौँ। अब क्वेसनका टाइप्सहरू हिजोको जस्तै टाइप्सहरू हो, अलि डाटाहरूमा मात्रै फरक छ, त्यो कुनै गाह्रो साह्रो अप्ठ्यारो लिनु पर्दैन। अब यहाँ मेडियन्स र क्वार्टाइल्स को क्वेसन गर्नुभन्दा अगाडि हामीले फर्मुला जान्नुपर्छ र फर्मुला जान्नुभन्दा अगाडि केही कुराहरू बुझ्नुपर्छ, थोरै कुराहरू बुझ्नुपर्छ। जस्तो हामीलाई त यो स्ट्याटिस्टिक्समा के हुन्छ भने डेटाहरू दिया हुन्छ अनि फाइन्ड मिडियन, फाइन्ड क्वार्टाइल्स भनेर भन्छ हो। अब डेटाहरू त दिएको हुन्छ नि त होइन। जस्तो हेरौँ है, जस्तो हेरौँ यहाँ पहिला अलिकति थोरै कुराहरू बुझौँ। तपाईँलाई क्वेसन यसरी आयो अरे क्या, हेर्नु है क्वेसन यहाँ कसरी दिन सक्छ। मानिलिउँ find minimum of maximum 25% data भनेर दियो। ल कसले भन्न सक्छ यो के निकाल्नु भने हो? मिडियन निकाल्नु भनेको हो कि फर्स्ट क्वार्टाइल निकाल्नु भने हो कि थर्ड क्वार्टाइल निकाल्नु भने हो?
Sir first First quartile.
First quartile.
मध्यिका निकाल्नु भने हो कि प्रथम हो? बुझ्नु पर्यो नि त, यो त थाहा छैन नि त हामीलाई त, यो सबैलाई त थाहा छैन। मैले अब अप्सनल म्याथमा त यो पढाएको थिएँ, अप्सनल म्याथमा जो जो बक्लोलहरूले पढेको थिए उनीहरूले थाहा पाए होइन, अरूले त नथाहा पाएको हुन सक्छन्। सो यहाँ म यहाँ भन्दैछु है त, हेर्नुहोस् मैले एउटा लाइन बनाएको छु। यो लाइन भनेको बुझ्नुहोस्, यसमा चाहिँ डाटाहरू छन्, धेरै तथ्याङ्कै तथ्याङ्कहरू छन् अरे है। त यो लाइनलाई म के गरिदिन्छु भने यसलाई ठ्याक्कै म चार भागमा डिभाइड गर्छु, ठ्याक्कै चार भाग। त बिचमा मैले यसलाई काटिदिएँ, हेर्नु 50%, यो 0% भयो, यतापट्टि फुल 100% भयो, बिचमा काटिदिएँ 50% भयो। त 50%ले के गर्यो, दुई भागमा काट्यो। अब यसलाई मैले यहाँ काटेँ 25%मा र यहाँ 75%मा काटेँ। हेर्नुहोस् त यहाँ कति भाग भयो, यो एक भाग, यो दोस्रो भाग, यो तेस्रो भाग, यो चौथो भाग, चारवटा भाग भयो नि त होइन। यहाँ हाम्रो यो क्वार्टाइल्स छ, नेपालीमा यसलाई चतुर्थांश भन्छन्। चतुर्थांश भनेको चारवटा, क्वार्टाइल्स भनेको के हो, क्वाड्रिलेट्रियलबाट बनेको नि त, क्वाड भनेको चार। त्यही भएर मैले यसलाई यो डेटाहरूलाई चार भागमा डिभाइड गरेको। अब यहाँ हेर्नुहोस्, यो जुन मिडियन छ नि, मिडियन भनेको के हो, ठ्याक्कै यो डेटाको बिचको भागलाई हामी के भन्छौँ, मिडियन भन्छौँ। यानि कि जुन यो 50% छ नि, यसलाई नै हामी के भन्छौँ, मिडियन भनेर भन्छौँ। कुनै पनि डेटाहरूको 50%को भ्यालुलाई हामी मिडियन भन्छौँ, भनेको ठ्याक्कै बिचको भ्यालुलाई हामी के भन्छौँ, मिडियन भनेर भन्छौँ। र यो मिडियनलाई अर्को भाषामा सेकेन्ड क्वार्टाइल पनि भन्छ है, याद गर्नुहोस्। तपाईँहरूले सेकेन्ड क्वार्टाइल भनेर त जिन्दगीमा पढ्नु भएको छैन होला, तर यो मिडियनलाई के भन्छ, सेकेन्ड क्वार्टाइल पनि भन्छ। तपाईँले ब्याचलरतिर जानुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ, ब्याचलरतिर स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी भन्ने बुकहरू पढ्नुपर्छ, तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। अब यो जुन 25% छ नि, यसलाई चाहिँ फर्स्ट क्वार्टाइल भन्छ। 25%लाई के भन्छ, फर्स्ट क्वार्टाइल। र 75% डाटालाई थर्ड क्वार्टाइल भन्छ। फर्स्ट क्वार्टाइल भनेको प्रथम चतुर्थांश, थर्ड क्वार्टाइल भनेको हाम्रो तृतीय चतुर्थांश। मिडियन भनेको मध्यिका पनि भन्छन्, द्वितीय चतुर्थांश, सेकेन्ड क्वार्टाइल पनि भन्छन्। अब यहाँ हेर्नुहोस्, अब यो जुन डेटाहरू छ नि यहाँ, यति डेटालाई मैले के भन्न सक्छु भने यसलाई म के भन्छु, मिनिमम 25% डेटा भनेर भन्न सक्छु। यसलाई मिनिमम, मिनिमम भनेको न्यूनतम सानो 25% डाटा। यो मिनिमम 25% भयो भने यो के हुन्छ? यसलाई हामी भन्छौँ म्याक्सिमम 75% डेटा भनेर भन्छौँ। यसलाई चाहिँ म्याक्सिमम 75% डाटा भन्छौँ। होइन, यसरी भन्दा पनि भयो। भन्ने तरिकाहरू बेग्लै बेग्लै छन् है। जस्तो यसलाई म के भन्छु हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको भागलाई म के भन्छु भने मिनिमम 50% डेटा भन्न सक्छु। अनि यतापट्टिको भागलाई यहाँदेखि यहाँसम्मकोलाई म्याक्सिमम 50% भन्न सक्छु। होइन, अर्को तरिकाले पनि भन्न सकिन्छ। यहाँदेखि यहाँसम्मको यो 75%सम्मकोलाई यसलाई मिनिमम 75% डेटा भनेर भन्न सक्छु। अनि यहाँदेखि 75%देखि 100%कोलाई म्याक्सिमम 25, यहाँ त 25% बाँकी रह्यो नि त, त्यही भएर म्याक्सिमम 25% भन्न सक्छु। जहिले पनि अगाडिकोलाई मिनिमम, पछाडिकोलाई म्याक्सिमम हो। यहाँ अगाडि मिनिमम, पछाडि म्याक्सिमम, यहाँ मिनिमम, यहाँ म्याक्सिमम, यहाँ मिनिमम, यहाँ म्याक्सिमम, अगाडिको मिनिमम, पछाडिको म्याक्सिमम। अब यहाँ 25%सम्म छ, त्यही भएर 25% डेटा। यहाँ 50%सम्म छ, यहाँ 50% डेटा। यहाँ 75%सम्म छ, त्यही भएर 75% डेटा। अनि यहाँ हेर्नुभयो भने यहाँ 75%सम्म छ, त्यही भएर 75% डेटा। यहाँ ठ्याक्कै 50% छ, यहाँदेखि यति 50% हो, त्यही भएर यहाँ 50% आयो। यति 25% हो यो, त्यही भएर यहाँ 25% आयो। यसरी लेखेर यहाँ बुझ्ने है हामीले। सुरुमा यो तपाईँलाई मैले बुझाएको। अब हेर्नु है यहाँ, अब ध्यान दिनु, अब यहाँ तपाईँले आफै बुझ्नुहुन्छ। मैले के लेखेँ भने यहाँ 1 नम्बरमा लेख्दैछु, हेर्नुहोस्, maximum of minimum 25% data is equal to what, एउटा। अर्को maximum of maximum, maximum of maximum, sorry, minimum of maximum 75% data is equal to what? 3 नम्बरमा minimum of maximum 25% data is equal to what? 4 नम्बरमा minimum of maximum 25% data is equal to what? हेर्नु यहाँ यो चारवटा तरिका, यहाँ चारवटा तरिकाले क्वेसन तपाईँहरूलाई सोधेको त
3 र 4 एउटै भयो।
3 र 4 एउटै भयो, ए 3 र 4 एउटै भएछ है।
अगाडि म्याक्सिमम हुनुपर्ने।
पर्खनुहोस् ल, ल पहिला यो हेर्दै जाउँ न, म अर्को फोन नम्बर लेख्नु ल। हेर्नुहोस् यहाँ पहिला फर्स्ट नम्बरमा हेर्नु, maximum of minimum 25% data भनेको छ हो। त मिनिमम 25% डेटा भनेको के हो? यो हो, यसलाई हामी भन्छौँ मिनिमम 25% डेटा। यो मिनिमम 25% डेटाको म्याक्सिमम भ्यालु कुन हो? यो मिनिमम 25% डेटाको म्याक्सिमम भ्यालु कुन हो? म्याक्सिमम भ्यालु भनेको यो पोइन्टको हो। त यो पोइन्टको भ्यालु भनेको के हो? Q1 हो कि होइन? त यो भनेको फर्स्ट क्वार्टाइल हो। Similarly minimum of maximum 75% data हेर्नुहोस् है, अब यो हेर्नु, minimum of maximum 75% data. त म्याक्सिमम 75% भनेको कुन हो? म्याक्सिमम 75% भनेको यहाँ छ म्याक्सिमम 75%। त यो म्याक्सिमम 75% डाटाको मिनिमम भ्यालु भनेको कुन हुन्छ? त म्याक्सिमम भनेको म्याक्सिमम 75% भनेको यति, अनि यसको मिनिमम भ्यालु भनेको त यो हो नि त, मिनिमम भ्यालु त यो हो। त यो भनेको के हो? यही Q1 हो। हो त यो पनि Q1, यो पनि फर्स्ट क्वार्टाइल निकाल्नु भनेको रहेछ। यसरी बुझ्नु पर्यो। 3 नम्बरमा ल मलाई भन्नु त, बिनीजीले बुझ्नुभयो कि बुझ्नु भएन? मलाई बिनीजी 3 नम्बरको के निकाल्नु भने ल भन्नुहोस् त मलाई बिनीजी।
3 नम्बरको के भने?
Minimum of maximum 25% data भनेको छ। मिनिमम अफ म्याक्सिमम भनेपछि मिनिमम निकाल्ने हो।
मतलब फर्स्ट क्वार्टाइल निकाल्ने हो कि सेकेन्ड क्वार्टाइल निकाल्ने हो कि थर्ड क्वार्टाइल निकाल्ने हो? यो तिनवटा मध्ये कुन निकाल्ने हो?
मिनिमम भनेपछि फर्स्ट नै होला सर।
ध्यान दिएर सुन्नु, यहाँ हेर्नु, म्याक्सिमम 25% डेटाको मिनिमम भ्यालु निकाल्नु भनेको हो क्वेसनले। म्याक्सिमम 25% डेटाको मिनिमम भ्यालु निकाल्नु भनेको छ। त म्याक्सिमम 25% कहाँ छ? यहाँ, यहाँ चाहिँ हो। म्याक्सिमम 25% त यहाँ छ। त यो म्याक्सिमम 25%को, म्याक्सिमम 25% भनेको यति, यसको मिनिमम भ्यालु भनेको यो हो, यसको म्याक्सिमम भ्यालु भनेको यो हो। त मिनिमम अफ म्याक्सिमम 25% भनेको के हो? म्याक्सिमम 25%को मिनिमम भ्यालु भनेको यो निकाल्नु भनेको। यो भनेको के हो? Q3 निकाल्नु भने हो। त्यही भएर यो Q3 निकाल्नु भने रहेछ। कुरो बुझ्नुभयो नि?
हजुर।
यसरी। ल, अर्को एउटा क्वेसन यहाँ आउँछ अब। Maximum of minimum 75% data is equal to what? ल हेर्नुहोस्, ल मलाई भन्नु त मिलिसाजीले, मिलिसाजी तपाईँ हुनुहुन्छ यहाँ? मिलिसाजी?
Yes sir.
ल यहाँ, ल मलाई भन्नु त, क्वेसनले के सोधिराखेको छ भने find maximum of minimum 75%, minimum 75% डेटाको म्याक्सिमम भ्यालु निकाल्नु रे। के निकाल्नु भने हो? Q1, Q2, Q3 के निकाल्नु भने हो?
Q3 नै होला सर।
Q3 नै हो?
अँ सर।
ध्यान दिएर एकचोटि हेर्नु है। पहिला यो मिनिमम 75% डेटा कहाँ छ त्यो थाहा पाउनु पर्यो। त मिनिमम 75% डाटा कहाँ छ? यहाँ छ हो। यो हो नि त मिनिमम 75% डाटा। अब मिनिमम 75% डाटाको कस्तो भ्यालु निकाल्नु भनेको छ? म्याक्सिमम भ्यालु निकाल्नु भनेको छ। त यो मिनिमम 75% डाटाको म्याक्सिमम भ्यालु कति हुन्छ? म्याक्सिमम भनेको त यहाँ हुन्छ, यहाँ हुन्छ। त म्याक्सिमम भनेपछि के हो? यो Q3 हो। त Q3 निकाल्नु भनेको रहेछ। कुरो बुझ्नुभयो नि कसरी थाहा पाउने? तपाईँहरूले अब थाहा पाउन सक्नुहुन्छ। यति चारवटा हो, यही चारवटा हो। अर्को पनि लेख्ने हो भने अर्को सजिलो छ। 5 नम्बरमा हेर्नुहोस्। अब 5 नम्बरमा अब यसमा चाहिँ घुमाउन सकिँदैन। Minimum of maximum 50% data भनेर पनि सोध्न सक्छ, अथवा maximum of minimum 50% data भनेर पनि सोध्न सक्छ। त केही चिन्ता नलिने, 50% भनेको छ नि त 50% भनेपछि सोच्नै पर्दैन, यो भनेको Q2 निकाल्नु भने हो। भन्नुको मतलब मिडियन निकाल्नु भने हो, मध्यिका निकाल्नु भने हो भन्ने कुरो बुझ्नु पर्यो। 50% हुने बित्तिकै सोच्नै परेन क्या। तर 25% हुँदाखेरि यहाँ Q1 छ, अनि यहाँ 25% हुँदाखेरि Q3 छ। त 25%मा त चेन्ज हुने रहेछ, त्यही भएर बुझ्नु पर्यो। त्यही भएर मैले अघि बुझाएको। तर 50%मा सोच्नु पर्दैन, तपाईँले दिमागै लगाउनु पर्दैन, त्यो डाइरेक्टली मिडियन निकाल्न भनेको भनेर बुझ्नु पर्यो हामीले। त यो छ तरिकाले तपाईँलाई घुमाउन सक्छ। घुमायो भने है क्वेसनमा तपाईँलाई simple find median, find first quartile, find third quartile भनेर बच्चा बच्ची तरिकाले नसोधेर अलिक कम्प्लेक्स तरिकाले सोध्नु पर्यो भने यसरी सोध्छ। खास गरिकन जुन ब्रिज कोर्स हुन्छ नि तपाईँको एसई पछि ब्रिज कोर्स, त ब्रिज कोर्समा यसरी सोध्छ, यसरी यसरी। त यो ब्रिज कोर्सको लागि पनि मैले पढाइराखेको छु तपाईँहरूलाई प्याकेजमा है त। ल अब हामी फर्मुलातिर जान्छौँ है। हामी केमा जान्छौँ? फर्मुलातिर जान्छौँ मिडियन र क्वार्टाइल्सको। अब हाम्रो मैले हिजो पनि पढाएको थिएँ, हाम्रो तीन तरिकाका सिरिजहरू हुन्छन् होइन, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज भनेर भन्छौँ। व्यक्तिगत श्रेणी, अनि अर्को के भन्छ अरे डिस्क्रिटलाई के भन्छ अरे नेपालीमा?
खण्डित श्रेणी।
खण्डित श्रेणी। इन्डिभिजुअल सिरिज भनेको व्यक्तिगत श्रेणी, डिस्क्रिट सिरिज भनेको खण्डित श्रेणी, कन्टिन्युस सिरिज भनेको अविच्छिन्न श्रेणी। हिजो मैले बुझाएको छु, यो हिजोको भिडियो तपाईँहरूले हेर्नु होला है त। यो नेपाली मिडियमहरूकोले, इङ्ग्लिस मिडियमहरूकोले छुटेको छ भने हिजोको भिडियोहरू तपाईँहरूले हेर्नु होला, मैले बुझाएको थिएँ।
अब हाम्रो इक्जाम चाहिँ कस्तो छ भने क्लास 10मा चाहिँ क्वेसनहरू कस्तो छ भने तपाईँको बोर्ड इक्जाममा कन्टिन्युस सिरिजबाट आउँछ, यानि कि अविच्छिन्न श्रेणीबाट क्वेसनहरू सोधिराखेका हुन्छ है क्वेसन सोद्धाखेरि। त्यही भएर हामी मिडियन र क्वार्टाइल्सहरूको कन्टिन्युस सिरिजको कुराहरू पढ्छौँ, कन्टिन्युस सिरिजको कुराहरू पढ्छौँ। तर बट लेकिन इन्डिभिजुअल सिरिजमा तपाईँहरू घुम्न सक्नुहुन्छ। इन्डिभिजुअल सिरिजमा क्वेसनले एकदमै धेरै घुमाइदिन हामीलाई सक्छ है। त्यही भएर म एउटा इन्डिभिजुअल सिरिजको क्वेसन गरिदिन्छु, एउटा क्वेसन गरिदिन्छु जसमा म सबै राखिदिन्छु। क्वेसन नम्बर 1 हेर्नु है, find median, first quartile and third quartile, मध्यिका, प्रथम चतुर्थांश र तृतीय चतुर्थांश निकाल्नु भनेर भनिएको छ। अब हामीलाई डेटाहरू दिएको छ है, कसरी दिएको छ हेर्नुहोस्, 10, 6, 8, 2, 1, 5, ल यसरी दिएको छ अरे। यसरी डेटाहरू मात्रै दिएको छ, डेटाहरू रिपिट भएको छैन भने यसलाई हामी भन्छौँ इन्डिभिजुअल सिरिज है त। र इन्डिभिजुअल सिरिजमा फर्मुला के हुन्छ त? इन्डिभिजुअल सिरिजको लागि मिन के अरे मेडियन, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइलको फर्मुला के हुन्छ भनेर आयो भने म पहिला फर्मुला लेखाइदिन्छु ल। फर इन्डिभिजुअल सिरिज हाम्रो एक नम्बरमा मिडियनको मिडियन भन्दा पनि फर्स्ट क्वार्टाइलको लेखौँ ल। फर्स्ट क्वार्टाइलको फर्मुला के हुन्छ? N plus 1 by fourth term. मिडियनको formula के हुन्छ? मिडियनलाई हामी Q2 पनि भन्छौँ। यसको फर्मुला के हुन्छ? N plus 1 by 2 term. अनि थर्ड क्वार्टाइलको फर्मुला के हुन्छ? 3 n plus 1 by fourth term. यो थर्ड क्वार्टाइलको फर्मुला हुन्छ है। ल, त यो क्वेसन छ। त एउटा कुरा तपाईँले के याद गर्नु भने मेडियन, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल निकाल्दा, अरू निकाल्दा होइन, मिन निकाल्दा होइन, मोड निकाल्दा होइन, मिडियन, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल निकाल्दाखेरि जहिले पनि इन्डिभिजुअल सिरिजमा, व्यक्तिगत श्रेणीमा डेटाहरूलाई अर्डरमा मिलाउनुपर्छ, यानि कि एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा मिलाउनु पर्दछ। जुनमा मिलाए पनि हुन्छ, फरक पर्दैन। एसेन्डिङ अर्डर भनेको बढ्दो क्रम, सानोबाट ठुलो, डिसेन्डिङ अर्डर भनेको ठुलोबाट सानो। त्यही भएर यो डेटाहरूलाई हामी के गर्छौँ भने यसलाई मिलाउँछौँ। ल, अब एन्सर म लेख्दैछु, एरेन्जिङ इन एसेन्डिङ अर्डर। हेर्नु है त ल, एसेन्डिङ अर्डरमा मैले मिलाएँ, ठिक छ। त कसरी मिलाउने? पहिला 1 लेख्ने, अनि 2 लेख्ने, अनि 5 लेख्ने, अनि 6 लेख्ने, अनि 8 लेख्ने, अनि 10 लेख्ने, ठिक छ, भयो।
सर।
हजुर।
नेपालीबाट नि भनिस्यो ल।
ल, त्यही म बुझाइराखेको छु नि तपाईँलाई। एसेन्डिङ अर्डर भनेको के रहेछ? सानोबाट ठुलोको क्रममा मिलाउने भनेको है। ल, अब तपाईँले एक्जाममा लेख्दाखेरि पनि यसरी लेख्न पाउनुहुन्छ, चिन्ता लिनु पर्दैन है। ल, अब हामीले निकाल्नु पर्ने के छ यहाँ? सुरुमा निकाल्नु पर्ने छ मिडियन। त मिडियन भनेको मध्यिका, मध्यिकाको भ्यालु कति आउँदो रहेछ? फर्मुला के छ? N plus 1 by twoth term हो। त एन भनेको कति छ हेर्नुहोस् त ल। एन भनेको के हो? नम्बर अफ टर्म्स, कतिवटा पदहरू छन् त यहाँ? कतिवटा छन्? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ, छवटा भयो। एनको value 6, so 6 plus 1 by twoth term भनेको 7 by 2, 7 by 2 भनेको कति हो? 3.5 टर्म आयो नि, होइन? आयो नि। त 3.5 टर्म आयो भने मिडियन भनेको के हुन्छ भनेर सोध्यो भने यहाँ हेर्नुहोस्, 3.5 टर्म आयो त third term plus 0.5, third term plus 0.5, fourth term minus third term.
यो फर्मुला हो है, मिडियनको फर्मुला। यसरी हामीले यो फर्मुला भन्दा पनि यसलाई हामी के भन्न सक्छौँ, यो चाहिँ कन्सेप्ट लगाएको क्या आफै। अब 3.5 टर्म छ हैन, 3.5 टर्म छ, 3.5 टर्म छ, थर्ड टर्म त भइहाल्यो। अब 0.5 टर्म निकाल्नको लागि के गर्छौँ हामी, Fourth term minus third term into 0.5 गर्छौँ। किन 0.5 गरेको? 0.5 भनेको मिडियन हो नि त। मिडियन भनेको ठ्याक्कै 50% हो। त 50% भनेको के हो? 50 बाई 100। 50% भनेको के हो? 50 बाई 100। 50 बाई 100 भनेको कति हो? 0.5 हो। त्यही भएर 0.5ले यहाँ मल्टिप्लाई गरे। त हेर्नु अब कति आउँदो रहेछ भ्यालु हेरौँ ल। थर्ड टर्म कति छ हेर्नुहोस् त यहाँ। थर्ड टर्म भनेको 5 हो, 5 प्लस 0.5। फोर्थ टर्म भनेको कति छ? 6 माइनस थर्ड टर्म भनेको कति छ? 5। ल यो क्यालकुलेट गर्नु, 5 प्लस 0.5 कति आयो? 5.5 आयो। यो भयो एन्सर।
सर।
हजुर।
थर्ड टर्म र फोर्थ टर्मलाई एड गरेर डिभाइड बाई 2 गरेर लेख्न मिल्दैन?
मिल्छ, त्यो सर्टकट फर्मुला भयो। थर्ड टर्म र फोर्थ टर्मलाई डाइरेक्टली एड गरेर डिभाइड बाई 2 गर्न मिल्छ, तर मैले त्यो किन नगराएको भने नि, त्यो मैले किन नगराएको भने नि, अब थाहा पाउनुहुन्छ। हेर्नु यहाँ किन नगराएको। अब यहाँ फर्स्ट क्वार्टाइल निकाल्नु त ल, फर्स्ट क्वार्टाइल निकाल्नु। फर्स्ट क्वार्टरको लागि फर्मुला के छ? N plus 1 by fourth term छ हो। एनको भ्यालु त 6 नै हो, त 6 plus 1 by fourth term कति आउँछ ल भन्नुहोस् त यो भ्यालु?
1.75 sir.
1.75 आयो नि हो। अब फर्स्ट क्वार्टाइल भनेको के हुन्छ हेर्नु, 1.75 टर्म आएको छ त 1 भनेको हाम्रो first term plus 0.75 भनेपछि 0.75 into second term minus second term minus first term। ल यसरी गर्नु पर्यो क्या कुराकानी। अब फर्स्ट टर्म भनेको कति हो? फर्स्ट टर्म भनेको 1, 0.75। सेकेन्ड टर्म भनेको कति छ? 2। फर्स्ट टर्म भनेको कति छ? 1। कति आउँछ भ्यालु ल हेर्नुहोस्, भन्नु त 1.75 आउँछ। ए हो, अब अघि कसले भन्दै हुनुहुन्थ्यो नि सर मिडियन निकाल्दाखेरि हामीले directly third term plus fourth term divided by 2 गर्न मिल्दैन भन्नुहुन्थ्यो। मिल्छ, नमिल्ने होइन, तर यो यही तरिकाले फर्स्ट क्वार्टर तपाईँले निकाल्न सक्नुहुन्छ? यही तरिकाले फर्स्ट क्वार्टर निकाल्न सक्नुहुन्छ? सकिँदैन, त्यसरी हुँदैन। त्यही भएर मैले जनरलाइज गरिदिएको हो के, मैले के गरिदिएको, जनरलाइज गरिदिएको। एउटा तरिका सिक्नुभयो भने Q1 को लागि पनि हुन्छ, मिडियनको लागि पनि हुन्छ, Q3 को लागि पनि हुन्छ, त्यही एउटै तरिकाले जाने हो। जस्तो अब Q3 को लागि हेरौँ, Q3 को लागि फर्मुला के छ? 3n plus 1 by fourth term छ हो। त यहाँ 3 into n plus 1 by 4 भनेको कति हो? 1.75, अघि भर्खर माथि आएको त्यही हो। त 1.75 इन्टु 3 गर्नु भने कति आउँछ? 5.25 आयो, 5.25 टर्म। त सोच्नै परेन। हेर्नु Q3 भनेको के हो? 5.25 आएको छ नि त, त 5 आएको छ भनेपछि fifth term plus 0.25 आएको छ त 0.25 इन्टु अब 5.25 भनेको के हो? 6 र 5 को बिचमा हो, त्यही भएर 6 टर्म माइनस फिफ्थ टर्म गर्नु पर्यो। सो फिफ्थ टर्म भनेको कति छ यहाँ? 1 2 3 4 5 8 छ फिफ्थ टर्म, 8। त 8 प्लस 0.25, 6 टर्म भनेको कति छ? 10 छ। त 10 माइनस 8 कति आउँछ यो क्यालकुलेट गर्दाखेरि? 2 इन्टु 0.25 भनेको 0.5 भइहाल्यो, 8.5 आउने रहेछ। कुरो बुझियो? अब त इन्डिभिजुअल सिरिजमा यसरी निकाल्नु पर्ने रहेछ है भन्ने कुरो बुझ्नु पर्यो हामीले।
है भन्ने कुरो बुझ्नु पर्यो। तर इन्डिभिजुअल सिरिजको क्वेसन तपाईँहरूलाई सायदै सोध्ला, सोध्दैन क्वेसन चाहिँ, तर बुझि त राख्नु पर्यो नि त यार। पछि ब्रिज कोर्समा त यस्तै क्वेसनहरू दिन्छ नि त होइन, लामो लामो क्वेसन दिँदैन। अब भन्नु आयुषजी, के भन्न खोज्नु भएको हो?
सर, हामीले सबै फरक फरक किन गरियो? Fourth term minus third term, second term minus first term किन फरक फरक गरियो?
किनकि यहाँ हेर्नुहोस्, यो मिडियन भनेको कहाँ छ? 3.5th टर्ममा छ होइन, 3.5th term. अब 3.5th term भनेको कुन कुन टर्मको बिचमा पर्यो भन्नुहोस् त मलाई ल। 3.5th term भनेको कुन कुन टर्मको बिचमा पर्यो?
फोर्थ र थ्री।
हो, त्यही भएर 4 माइनस 3 गरे हो। यहाँ त्यस्तै गरी 1.75 टर्म छ। 1.75 भनेको कुन कुनको बिचमा पर्यो?
सेकेन्ड र फर्स्ट।
हो, सेकेन्ड र फर्स्ट, त्यही भएर सेकेन्ड माइनस फर्स्ट। यहाँ 5.25 भनेको कुन कुनको बिचमा पर्यो? 5 र 6को बिचमा पर्यो, त्यही भएर 6 माइनस 5 गरेको।
सिक्स र फाइभ।
कुरो बुझ्यो?
Yes sir.
ल, अरू कसैलाई केही, कसैको केही छ भने भनौँ ल। सबैजना क्लियर हो नि? इन्डिभिजुअल सिरिजमा गाह्रो छैन है, तर यस्तो क्वेसन सोध्दैन। ब्रिज कोर्समा चाहिँ सोध्न सक्छ। तपाईँको क्लास 10मा बोर्ड एक्जाममा यस्तो क्वेसन लगभग 99% सोध्दैन, 1% चाहिँ सोध्न सक्छ भनेर मैले गराइदिएको मात्रै हो, जान्नु त पऱ्यो नि त होइन। ल ठिकै छ। अब डिस्क्रिट सिरिजमा हामीले केही गर्नु पर्दैन। डिस्क्रिट सिरिजमा यही हो फर्मुला, यही हो। डिस्क्रिट सिरिजको लागि पनि के हो फर्मुला? यही हो। बस डिस्क्रिट सिरिजमा फ्रिक्वेन्सी दिएको हुन्छ। डिस्क्रिट सिरिजलाई के भन्छ अरे नेपालीमा? बिर्सिहाल्छु के भन्छ अरे नेपालीमा?
खण्डित श्रेणी।
खण्डित श्रेणी हो सर।
त खण्डित श्रेणीमा चाहिँ कस्तो हुन्छ भने क्वेसन यसरी दिन्छ, 10 10 6 8 2 1 5 दिन्छ। अनि यहाँ फ्रिक्वेन्सी दिएको हुन्छ, बारम्बार त दिएको हुन्छ। ल यसको 2, यसको 3, यसको 1, यसको 6, यसको 3, यसको 1 यसरी दिएको हुन्छ। यहाँ पनि गर्ने त्यही हो, एरेन्जिङ इन एसेन्डिङ अर्डर भनेर लेख्ने, अनि फ्रिक्वेन्सी त्यही अनुसार लेख्ने, अनि फ्रिक्वेन्सीलाई जोड दिने, यनको भ्यालु आइहाल्यो। यनको भ्यालु आइसकेपछि के गर्ने? यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने, अनि क्युमुलेटिभ फ्रिक्वेन्सी निकालिसकेपछि फर्मुला लगाउने, यही हो, काम भइहाल्छ। यो कुरा म कन्टिन्युस सिरिजमा अहिले म सिकाउँछु। कन्टिन्युस हेलो, आवाज आयो अब?
Yes sir.
यहाँ इन्टरनेट के भयो के भयो, एक्कासी झ्याप्पै गयो कि।
आयो सर।
लाइन त छ, इन्टरनेटै गायब भयो अनि त्यही भएर नि।
सर त गायब हुनुभयो।
ल ठिकै छ, केही छैन। ल हामी कन्टिन्यू सिरिजको फर्मुला लेख्न गइरहेका थियौँ। ब्याक टु the point है। अब फेरि सबैजना एटेन्सन प्लिज। अब कन्टिन्युस सिरिजमा हेर है, कस्तो खालको सिरिजलाई हामी कन्टिन्युस सिरिज भन्छौँ अरे? त्यस्तो खालको सिरिज जसमा क्लास र फ्रिक्वेन्सी दिया हुन्छ, क्लास इन्टरभल र फ्रिक्वेन्सी दिया हुन्छ। जस्तो 0 to 10, 10 to 20, 20 to 30 यसरी क्लास दिया हुन्छ अनि फ्रिक्वेन्सी दिया हुन्छ 2, 3, 1 यसरी दिएको छ भने यस्ता हामी भन्छौँ कन्टिन्युस सिरिज। अब यो कन्टिन्युस सिरिजमा मिडियन र क्वार्टाइल निकाल्नको लागि, मध्यिका र चतुर्थांश निकाल्नको लागि सुरुमा हामीले मिडियन क्लास र चतुर्थांश क्लास निकाल्नुपर्छ, क्वार्टाइल क्लास निकाल्नुपर्छ हो। त्यही भएर सुरुमा जाउँ। सुरुमा हाम्रो फर्मुला के छ? मिडियनको फर्मुला है त। पहिला मिडियन क्लासको फर्मुला म लेख्छु, त्यसपछि मिडियनको फर्मुला लेख्छु। मिडियन क्लास भने के हुन्छ? अघि n plus 1 by 2 term थियो, अब यहाँ n by 2 term of cumulative frequency, यो मिडियन क्लासको फर्मुला हो। सिमिलरली Q1 क्लासको फर्मुला के हो भनेर भन्यो भने अघि n plus 1 by 4 थियो, अब यहाँ n by fourth term of CF, यो Q1 क्लासको भयो, फर्स्ट क्वार्टाइल क्लास। त फर्स्ट क्वार्टाइलको फर्मुला अर्कै हुन्छ, त्यो म लेख्छु एकछिनमा। थर्ड नम्बरमा थर्ड क्वार्टाइल क्लासको फर्मुला के हुन्छ पहिला यो निकाल्नुपर्छ। अघि 3 n plus 1 by 4 थियो, यहाँ चाहिँ डाइरेक्टली 3 n by 4 हुन्छ, 3 n by 4 term of CF हुन्छ भने थर्ड क्वार्टाइलको फर्मुला अर्कै हुन्छ। ल अब यहाँ मिडियनको फर्मुला के हुन्छ? त्यसो भए मिडियन क्लासको फर्मुला थाहा भयो। मिडियनको फर्मुला के हुन्छ? L plus n by 2 minus CF by F into I हुन्छ, जहाँ L भनेको लोवर क्लास, तल्लो कक्षा, n by 2 भनेको त n by 2 भइहाल्यो, n भनेको नम्बर अफ टर्म्स, क्वेसन गरेपछि बुझ्नुहुन्छ है। I भनेको क्लास इन्टरभल, के रहेछ क्लास इन्टरभल भनेको म बुझाउँछु अहिले एकछिनमा, क्वेसन गर्नेलाई बुझाउँछु। F भनेको frequency of median class, median क्लासको फ्रिक्वेन्सी, अनि CF भनेको cumulative frequency of preceding median class. यो अहिले क्वेसन गर्ने बेलामा हामी बुझ्छौँ है त। सिमिलरली Q1 क्लासको formula n by 4 term of CF, त Q1 को फर्मुला के हुन्छ? Q1 को फर्मुला हुन्छ L plus, त्यही हो, यहाँ चाहिँ n by 4 हुन्छ, बाँकी सबै same, minus cumulative frequency of preceding Q1 class divided by frequency of the Q1 class into I भनेको क्लास इन्टरभल। सिमिलरली थर्ड क्वार्टरको फर्मुला के हुन्छ? L plus 3n by 4 minus preceding cumulative frequency of third quartile class divided by frequency of third quartile class into class interval. यति फर्मुला छ कन्टिन्युस सिरिजको लागि। त क्वेसनबाट हेरौँ, एउटा क्वेसन हामी एउटा सजिलो क्वेसन सुरुमा प्र्याक्टिस गरौँ। सुरुमा सजिलो गर्छौँ, त्यसपछि बिस्तारै बिस्तारै हामी लेभल बढाउँदै जान्छौँ है त। पहिलो क्वेसन एक नम्बरमा, find median, first quartile and third quartile from given data. ल हेरौँ है। तपाईँहरूको नेपाली मिडियममा पनि यसरी नै लेख्ने हो, यहाँ क्लास इन्टरभलै भनेर लेख्नुपर्छ है यो सबै। ल अब हेर्नुहोस्, क्वेसन के दिएको छ भने यहाँ दिएको छ 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 अनि 50 to 60 भनेर दिएको छ। यसको फ्रिक्वेन्सी बारम्बारता 3, 2, 4, 5 र 6 दिएको छ। अब निकाल्नु पर्यो है हामीले। त हामी के गर्छौँ? हामी बनाउँछौँ टेबल। हामी बनाउँछौँ टेबल। त टेबल मैले अलरेडी यहाँ रेडी गरेर राखिसकेको छ, मलाई चाहिन्छ भन्ने कुरा थाहा थियो, त्यही भएर सो म कपी गरेँ, टेबल यहाँ पेस्ट गरेँ। ल, एक दुई तिन चार पाँचवटा डेटा छ। एक दुई तिन चार पाँचवटा डेटा टक्कै यहाँ मिलाएँ। ल त हेर्नुहोस्, यहाँ मैले लेखेँ क्लास इन्टरभल सिआई भनेर लेखेँ। यहाँ मैले लेखेँ frequency of 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60। Frequency लेखेँ 3 2 4 5 6। अब निकाल्नुपर्ने के के छ? मिडियन, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल। पहिला मिडियन निकालौँ है त, पहिला मिडियन निकालौँ। मिडियन निकाल्नुभन्दा अगाडि हामीलाई के चाहिन्छ? मिडियन क्लास निकाल्नुपर्छ। मिडियन क्लास भनेको के हो भन्नुहुन्छ भने जुन क्लासमा मिडियन पर्छ त्यसलाई हामी मिडियन क्लास भन्छौँ। जुन क्लासमा मिडियन पर्छ, जस्तो मानिलिउँ हाम्रो मिडियन 23 भयो भने, यदि एक्जाम्पलको लागि मिडियन चाहिँ 23 छ भने मिडियन क्लास कति हुन्छ? 20 to 30, किनकि 23 भनेको 20देखि 30मा पर्छ हैन। त जुन क्लासमा मिडियन पर्छ त्यही हो मिडियन क्लास। सो सुरुमा हामीले मिडियन क्लास निकाल्नु पर्ने हुन्छ जहिले पनि, त्यही भएर मिडियन क्लासको फर्मुला के हो? Formula n by twoth term of CF। ल हेर्नुहोस्, अब हामीले यहाँ दुईटा कुरा निकाल्नु पर्यो। दुईटा कुरा के के? एउटा सिएफ निकाल्नु पर्यो, क्युमुलेटिभ फ्रिक्वेन्सी, अर्को यनको भ्यालु निकाल्नु पर्यो। त यन भनेको के हो? यन भनेको टोटल नम्बर अफ टर्म्स। यो फ्रिक्वेन्सी सबैलाई जोड्नु, यसलाई भन्छौँ summation of the frequency. Frequency सबैलाई जोड्यो भने के आउँछ? टोटल नम्बर अफ टर्म्स आउँछ, कति डेटाहरू छन् भनेर आउँछ। त सबै जोड्नु कति हुन्छ ल भन्नु मलाई?
20।
20 भयो ट्याक्क। ल अब त्यसपछि हामीले निकाल्नु पर्ने छ के? सिएफ, जसलाई हामी भन्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर भन्छौँ। नेपाली मिडियमले पनि यहाँ सिएफै लेख्ने हो है एक्जाममा। नेपालीमा क्युमुलेटिभ फ्रिक्वेन्सीलाई अब के भन्छ मलाई थाहा छैन भने त्यो लेख्नु पनि पर्दैन। त हेरौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो? फ्रिक्वेन्सीलाई क्युमुलेटिभ गर्दै जानु भनेको फ्रिक्वेन्सीलाई एकुमुलेट गर्दै जानु, फ्रिक्वेन्सीलाई जोड्दै जानु भनेको हो क्या। त हेर्नु, यहाँ 3 छ, यहाँ 3 को 3, अब यहाँ 2 आयो, सो 3 प्लस 2 गर्ने 5 भयो। यहाँ 4 आयो, 5 प्लस 4 गर्ने 9 भयो। यहाँ 5 छ त 9 प्लस 5 गर्ने कति हुन्छ? 14 भयो। यहाँ 6 छ, 14 प्लस 6 गर्ने कति भयो? 20 भयो। त क्युमुलेटिभ फ्रिक्वेन्सीको अन्तिमको भ्यालु र टोटल फ्रिक्वेन्सी जहिले पनि बराबरी हुन्छ। 20 20 आएको छ नि होइन, जहिले पनि बराबरी हुन्छ। बराबरी भएन भने बुझ्नु तपाईँको कहीँ क्यालकुलेसन मिस्टेक छ। ल अब त्यसो भए मिडियन क्लास पनि निक्लियो है त। मिडियन क्लास भनेको कति आउला? एन बाई 2 भनेको 20 by twoth term of CF। त 20 बाई 2 भनेको 10th term, 10th term of CF। ल भन्नुहोस्, यो 10th term कहाँ पर्छ?
14मा।
14मा पर्छ। 10 भन्दा अलिकति ठुलो टर्म भनेको के हो? 14 हो। त यहाँ लेख्नु पर्यो since 10th term lies in 14, त्यही भएर मिडियन क्लास के हुन्छ? यो 14 को करेस्पोन्डिङ क्लास भनेको कति हो? 40 to 50। Median class आयो। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने मलाई भन्नु ल। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने you can ask है। मिडियन क्लास आयो। अब हामी निकाल्दैछौँ मिडियन। त मिडियनको फर्मुला के हो? Lower class plus n by 2 minus cumulative frequency of the preceding median class Divided by frequency of the median class into I class interval. त हेर्नुहोस्, यो एल भनेको के हो? लोवर क्लास, लोवर। त हेर्नुहोस्, मिडियन क्लास भनेको 40 टु 50 हो नि त, होइन? त यो 40लाई हामी के भन्छौँ? लोवर क्लास। यो 50लाई हामी भन्छौँ अप्पर क्लास। तर लोवर क्लास भनेको कति हो? 40 plus N by two। N by टूको value कति आएको छ यहाँ? 10 आएको छ। त 10 माइनस यो आईको भ्यालु लेखिदिइहालौँ सुरुमा है। आई भनेको के हो? Class interval. I भनेको क्लास इन्टरभल। त क्लास इन्टरभल भनेको के हो? कति कतिको ग्याप छ त हेर्नु यहाँ।
10।
To 20, 20 to 30, 10 10को gap छ नि, होइन? 10 10को ग्याप। त क्लास इन्टरभल भनेको के हुन्छ? Upper limit minus lower limit हुन्छ क्या। त 50 माइनस 40 गर्दा पनि आउँछ, 10 आउँछ। जसरी भए पनि तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब यति त बुझियो है, यति त बुझियो। अब यो यफमा जाउँ। यो यफ भनेको के हो? Frequency of the median class। मैले अघि भर्खर लेखाएको थिएँ। यफ भनेको frequency of the median class। त मिडियन क्लास कुन हो? मिडियन क्लास हो 40 टु 50। त 40 to 50 median class हो भने यसको फ्रिक्वेन्सी कति छ? 5। यसको फ्रिक्वेन्सी 5 यहाँ लेख्नु पर्यो है। अब अन्तिममा जाउँ हाम्रो यो सिएफ भन्ने ठाउँमा। सिएफ भनेको के हो अरे? क्युमुलेटिभ फ्रिक्वेन्सी हो, तर प्रिसिडिङ है। के हो? Cumulative frequency of preceding median class। Preceding भनेको के हो? प्रिसिडिङ भनेको अगाडिको। प्रिसिडिङ भनेको के हो? अगाडिको। सक्सिडिङ भनेको पछाडिको। त मिडियन क्लासको अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी के अरे? मिडियन क्लास भन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। त मिडियन क्लास भन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी। त मिडियन क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 14 हो। त योभन्दा अगाडिको भनेको 9 हो। त्यही भएर यहाँ कति लेख्नु पर्यो? 9 लेख्नु पर्यो। कुरो बुझ्यो? सिम्पल। ल, क्यालकुलेट गर्नु भन्नु, कति आयो?
42।
टु जा 10, 42। ल, यो भयो मिडियन सकियो। कति सजिलो छ है। कसैलाई केही कन्फ्युजन छ भने भन ल मलाई। केही छ कन्फ्युजन?
सर, अझै एकपल्ट सिएफ निकाल्ने भनिदिनु त।
पख, अर्कोमा भन्छु, अर्कोमा भन्छु, सेम आउँछ। अब यहाँ हेर त, यो मिडियन निकाल्ने भयो। अब फर्स्ट क्वार्टाइल निकाल्नु पऱ्यो नि त हामीले। त यहाँ के भनेछ? मैले त सबै क्वेसन मिक्सै गरेर राखिदिए हो। फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल पनि निकाल्नु भनेको छ। अब फर्स्ट क्वार्टाइलको पालि आउँछ। अब फर्स्ट क्वार्टाइल निकाल्दाखेरि तिमीलाई त्यो सिएफको बारेमा फेरि बुझाउँछु, हेर त। फर्स्ट क्वार्टाइल निकाल्नु पऱ्यो भने सुरुमा फर्स्ट क्वार्टाइल क्लास निकाल्नु पऱ्यो। म के फटाफट गरौँ कि बिस्तारै गरौँ?
बिस्तारै सर।
ल, Q1 क्लासको भ्यालु फर्मुला के हो? N by fourth term of CF। Enco value कति आएको छ? 20 आएको छ, अघि नै निकाले हो। त 20 by fourth term of CF। त 20 बाई फोर भनेको कति हो? 5।
5।
टर्म अफ सिएफ हो, फिफ्थ टर्म भयो। अब क्युमुलेटिभ फ्रिक्वेन्सीमा यो 5 भन्दा ठुलो, 5 भन्दा ठुलो र 5 दुवै हेर्नु पर्यो क्या हामीले, दुवै हेर्नु पर्यो। ल, मलाई भन त, अब यहाँ हाम्रो फिफ्थ टर्म आएको छ हो, फिफ्थ टर्म आएको छ त कुन चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी लिने? 5 लिने कि 9 लिने?
9।
5।
हो, यो क्वेसन मजाको क्वेसन रहेछ नि त, होइन? यो नयाँ कुरा थाहा पाउने भयो तिमीहरूले। यदि क्युमुलेटिभ फ्रिक्वेन्सीमा जति आएको छ, जस्तो यहाँ 5 आएको छ भने योसँग बराबरी भएको र योभन्दा ठुलो टर्म लिनुपर्छ। योसँग बराबरी भएको र योभन्दा ठुलो। त 5सँग बराबरी भएको 5 छ कि छैन? छ। 5 छ भने यही 5 लिनु पर्यो। 5 छ भने यही 5 लिनु पर्यो। कुरो बुझ्यो नि त? कन्फ्युज नहुने। सो यसको करेस्पोन्डिङ क्लास कति हो? 20 टु 30 हो, होइन? त्यहाँ लेख्नु पर्यो, since fifth term lies in 5, त्यही भएर त्यो 5 को करेस्पोन्डिङ क्लास कति हो? त्यही हाम्रो मिडियन क्लास हो। त्यो भनेको 20 to 30 हाम्रो मिडियन क्लास भयो। यो 20 to 30 median class भयो। यसरी मिडियन क्लास होइन, Q1 class है, Q1 निकाल्दैछौँ, Q1 class भयो। कुरो बुझियो? कसैलाई केही कन्फ्युजन छ यहाँ? छ भने भनिहाल। छैन? गुड। अब त्यसो भए Q1 निकालौँ। Q1को फर्मुला के हो? फर्मुला सेम हो, यल प्लस यहाँ चाहिँ एन बाई फोर छ, त्यही भएर एन बाई फोर लेखिदिने हो, बाँकी सबै same, minus preceding cumulative frequency of the Q1 class divided by frequency of the Q1 class into class interval। ल अब हेर यहाँ पनि सेम त्यही कुरा हो। यो 20 to 30 भन्ने के छ? Q1 class. यो 20लाई हामी लोवर क्लास भन्छौँ, 30लाई हामी अप्पर क्लास भन्छौँ। त यल भनेको लोवर क्लास कति छ? 20 प्लस एन बाई फोरको भ्यालु कति छ? 5 आएको छ, त 5 माइनस माइनस। अब यो आईको भ्यालु, आईको लफडा सकाइहालौँ। आई भनेको कति हो? 10को ग्याप छ, 10 भइहाल्यो। यफमा जाउँ। यफ भनेको के हो? Frequency of the Q1 class। F भनेको के हो? Frequency of the Q1 class। त Q1 class भनेको 20 to 30 छ, यसको फ्रिक्वेन्सी कति हो? 2। त्यही भएर यहाँ राख्नु पर्यो 2। अब अघि कसले सोध्दै थियो है यो क्युमुलेटिभ फ्रिक्वेन्सीवाला, हेर यहाँ यो सिएफ भनेको के हो? Cumulative frequency of preceding Q1 class हो। अङ्ग्रेजीमा यसरी लेख्छन् यसलाई लेख्दाखेरि। अब यसको बुझ्नु पर्यो, बुझाउने बुझ्ने कसरी? Q1 class भन्दा अगाडिको, प्रिसिडिङ भनेको के हो? अगाडिको, अगाडिको के? Cumulative frequency. Q1 class भन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नु पर्यो। त Q1 class भन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी के अरे? अहिले कसले सोधेको थियो है? Q1 class भन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी। त Q1 क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 5 हो। Q1 क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 5 हो। त योभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नु भनेको हो नि त, प्रिसिडिङ भनेको अगाडिको। त अगाडिको भनेको कति हो? 3 हो कि होइन? 3 हो। त्यही भएर यहाँ लेख्नु पर्यो 3। कुरो बुझ्यो? कसले सोधेको थियो?
बुझ्यो सर।
बुझ्यो। अब क्यालकुलेसन गरेर भन कति आयो?
30।
30 आयो। 2 5 ज 2 10 30 आयो। ठ्याक्कै काम भयो। Q1 पनि भयो। अब Q3मा जाउँ। अब जाउँ Q3मा। Q3 निकाल्नको लागि सुरुमा के निकाल्नुपर्छ? Q3 class निकाल्नुपर्छ।
सर।
हजुर हजुर।
एउटा कुरा के माथितिर 30 एन्सर आएको छैन? अब त्यो टेबलमा हेर्ने भने 30 त खास त अर्को क्लासमा पर्न पर्ने हो नि, एउटा तरिकाले हेर्दा 20 to 30मा त 30 पर्दैन नि।
20 to 30मा 30 त पर्दैन, त्यो 30 त पर्ने भएन। तर अब हाम्रो यहाँ क्यालकुलेसन गर्दाखेरि आयो। खासमा यो क्वेसन मैले आफै बनाएको हो के, खासमा मैले यो क्वेसन आफै बनाएको, यो कुनै बुकबाट मैले लेखेको होइन है। त्यही भएर यो डेटाहरू मिलाउँदाखेरि यहाँ हेर, अझै अर्को कुरा म तिमीहरूलाई भनिदिन्छु।
बुकमा भयो जस्तो थियो सर।
तिमीले यो क्वेसन त गरिहाल्यौ। जस्तो मानिलिउँ नि, मानिलिउँ यो फ्रिक्वेन्सी यसरी दिएको छ नि, यहाँ 3 नदिएर यहाँ 20 दिएको भए नि क्वेसन त हुनसक्छ नि होइन? यहाँ 20 दिन सक्दै सक्दैन? सक्छ नि। सल्भ गरेर देखाऊ मलाई। सक्दै सक्दैनौ तिमीले? सक्दै सक्दैन, सल्भै हुँदैन क्या। किनकि जुन डेटाहरू हुन्छ नि, त्यो डेटाहरू चाहिँ जस्तो पनि ऱ्यान्डमली डेटाहरूको हामीले प्रब्लम सल्भ गर्न सक्दैनौँ। तिमीले यो ट्राई गरेर हेर, तिमी सक्दैनौ यो गर्नलाई, सल्भै हुँदैन। यस्तो क्वेसन ब्याचलरमा पनि पढाइ हुँदैन। त्यही भएर यो डेटा लिँदाखेरि काहीँ मैले मिस्टेक तरिकाले लिन सक्छु, त्यही भएर लिएको होला मिस्टेक तरिकाले डेटा लेख्दाखेरि, त्यही भएर त्यस्तो भयो है। त्यसमा धेरै टाउको नदुखाऊ।
अब जाउँ थर्ड क्वार्टाइल क्लास निकाल्न ल। त थर्ड क्वार्टाइल क्लासको के हो फर्मुला? अब चाहिँ म फटाफट गएँ। 3n plus 1 3n by fourth term of CF। त यो भनेको कति आउँछ? 3 इन्टु एन बाई 4 भनेको अघि भर्खर निकाले हो हामीले। एन बाई 4 भनेको कति आउँछ? 5 आउँछ। त 5 टर्म अफ सिएफ भनेको ठ्याक्कै कति आयो? 15th term of CF आयो। 15 टर्म अफ सिएफ आयो। त 15 टर्म भनेको कहाँ पर्छ? 15 टर्म लाइज इन कहाँ पर्छ हेरौँ। 15 टर्म कहाँ पर्छ? 20मा पर्छ। लाइज इन 20। त्यही भएर 50 टु 60 भनेको के हुन्छ हाम्रो? Q3 class हुन्छ। Lies in 20, therefore Q3 class is equals to 50 to 60। त्यसो भए थर्ड क्वार्टाइलको फर्मुला के हो? L plus 3n by 4 minus CF by F into class interval। L भनेको लोवर क्लास, यो 50 भनेको लोवर क्लास भयो। 3 एन बाई 4को भ्यालु कति आएछ? 15 आएछ। 15, क्लास इन्टरभल 10को ग्याप छ। अब जाउँ यफमा। यफ भनेको के हो? Frequency of the Q3 class। त Q3 क्लासको फ्रिक्वेन्सी कति छ? 6 छ। त्यही भएर यहाँ 6 लेखिदिनु पर्यो। अब जाउँ सिएफमा। यो सिएफ भनेको के हो अरे? Q3 क्लासको अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी। Q3 क्लासको अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी। त Q3 क्लासको अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी हेर है त यहाँ। त Q3 क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 20 हो। त यसको अगाडिको, अगाडिको भनेपछि के आयो? 14 आयो। त्यही भएर यहाँ 14 लेख्नु पर्यो। 14। ल, अब क्यालकुलेट गरेर भन कति आउँछ?
51.67 sir।
51.67। ल।
सर, हामीले 14 किन लिएको सर?
14 किन लिएको? किनकि यसको डेफिनेसनले नै भन्छ क्या। यो सिएफ भनेको के हो? मैले अघि पनि बुझाएँ नि त। क्युमुलेटिभ फ्रिक्वेन्सी हो। के को क्युमुलेटिभ फ्रिक्वेन्सी? Q3 क्लासको अगाडिको, प्रिसिडिङ Q3 class भन्छ। त Q3 क्लासको अगाडिको, सो Q3 क्लासभन्दा अगाडिको सिएफ कुन हो ल भन त? Q3 क्लासभन्दा अगाडिको सिएफ त यो Q3 class भयो। त Q3 क्लासभन्दा अगाडिको भनेको त 14 हो नि त, होइन सिएफ? त्यही भएर लेखो। कुरो बुझ्यो? त्यो डेफिनेसनले भन्छ त्यस्तो।
Yes sir।
ल, यही हो प्रोसेस, यही प्रोसेस हो, यही फर्मुला हो। यसरी नै तिमीहरूले मिडियन, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल निकाल्न सक्छौ। अब कुराकानी के हो भने क्वेसन चाहिँ फरक फरक आउन सक्छ है। अँ, भन भन।
यो सिएफ छ नि, त्यो जहिले पनि 3 n by 4, n by 2 अथवा एन बाई 4 भन्दा सानै हुनुपर्छ होइन? नत्र हिसाब अथवा प्रोसेस बिग्रिन्छ होला होइन?
मैले बुझिनँ।
यो सिएफ प्राय प्राय भन्दा नि सधैँ 3 n by 4, n by 2 अथवा एन बाई 4 भन्दा सानो हुनुपर्छ होइन?
सानो हुनुपर्छ, गुड, सानो हुनुपर्छ। कहिलेकाहीँ चाहिँ अब फ्रिक्वेन्सी त्यो मिलेर आयो भने बराबरी पनि हुनसक्छ है। कहिलेकाहीँ चाहिँ बराबरी पनि हुनसक्छ। त्यो क्वेसन अनुसार यदि फ्रिक्वेन्सी ठ्याक्क मिलेरै आएको छ भने बराबरी पनि हुनसक्छ। ठुलो त कहिले पनि हुँदैन। ल, अब क्वेसन चाहिँ फरक फरक तरिकाले दिन सक्छ है। प्रोसेस यही हो। अब मैले हिजो पढाउँदाखेरि तिमीहरूलाई क्वेसन कसरी कसरी सोध्न सक्छ है भनेर मैले सिकाइदिएको थिएँ, होइन? एउटा तरिका क्वेसन कसरी दिनेछ, यसरी दिन सक्छ। डेटाहरू यसरी दिन सक्छ। डेटाहरू यसरी दियो भने के गर्ने? टेलिबार बनाउने, फ्रिक्वेन्सी बनाउने, अनि फ्रिक्वेन्सी बनाइसकेपछि त सकिहाल्यो। यो हिजोको भिडियो हेर्नु यसको लागि है, हिजो मैले कसरी गराएको थिएँ भनेर। अर्को तरिका कसरी सोध्न सक्छ? अर्को तरिका यी तिमीहरूलाई मिडियन अथवा Q1 अथवा Q3 दिन सक्छ, अनि यहाँ कुनै एउटा फ्रिक्वेन्सी निकाल्नु भन्न सक्छ। त्यसरी पनि त सोध्न सक्छ। प्रोसेस त त्यही हो, फर्मुला त्यही हो, गर्ने त्यही हो। अर्को क्वेसन कसरी दिन सक्छ? यी क्लासहरूलाई घुमाएर दिन सक्छ। यी हेर, यहाँ हिजो गराएकै क्वेसन हो मैले।
हिजो मिनमा गराएँ, अब यो तिमीहरूले मिडियनमा क्वार्टरमा गर्न सक्छौ क्या मजाले। त्यही भएर हिजोको भिडियो त तिमीहरूले हेर्नै पर्छ। हिजोको फर्स्ट क्लास थियो। जहिले पनि फर्स्ट क्लास सबैभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ है। फर्स्ट क्लास जहिले पनि जुनै पनि टपिकको धेरै इम्पोर्टेन्ट हुन्छ, किनकि फर्स्ट क्लासमा हामी चुरो कुरो गुदी कुरोहरू पढ्छौँ। अर्को तरिकाको क्वेसन कसरी आउन सक्छ है? बिलो अथवा लोवर देन, लेस देन भनेर आउन सक्छ। यसको लागि पनि मैले तरिका हिजो सिकाएको छु। अर्को क्वेसन मोर देन अथवा एबोभ भनेर आउन सक्छ, त्यसको लागि पनि मैले सिकाएको छु। यो तरिकाले सोध्न सक्छ क्वेसनहरू, यस्ता डिफ्रेन्ट तरिकाहरू छन्। त यी तरिका कसरी सल्भ गर्ने भन्ने कुरो हिजो मैले सिकाएको छु, त्यही भएर हिजोको भिडियो तिमीहरूले हेर्नै पर्छ जसरी भए पनि, त्यो नहेरिकन हुनेवाला छैन है। त एउटा चाहिँ म अझै गराउँछु यहाँ तिमीहरूलाई एउटा टाइपको, ल हेरौँ यहाँ त्यही माथि मध्येको एउटा टाइपको म कुनै गराउँछु। जस्तो क्वेसन नम्बर 2 मा मैले लेखेँ, if median is 32 find P भनेर दिएको छ। हेर यस्तो क्वेसन छ, मिडियन 32 छ भने पी को भ्यालु निकाल्नु भनेर भनिराखेको छ हो। अब क्वेसन चाहिँ यहाँ हेर, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 भनेर आयो। अनि यहाँ यो क्लास इन्टरभल अनि फ्रिक्वेन्सी चाहिँ दिइराखेको छ 2 3 4 6, यहाँ ल पी दियो है। अब यो पीको भ्यालु निकाल्नु पर्ने छ हामीलाई यो क्वेसनमा। अब कसरी गर्छौँ? मिडियन दिएको छ, जहिले पनि हामीले के गर्छौँ, पहिला मिडियन क्लास निकाल्छौँ होइन त। मिडियन क्लास निकालिसकेपछि हामीलाई सजिलो हुन्छ। अब मिडियन क्लास कसरी निकाल्छौ ल भन मलाई यो क्वेसनमा, कसले भन्न सक्छ यो क्वेसनमा मिडियन क्लास कसरी निकाल्छौ? ल तिमीहरूको फर्मुला के हो?
N by 2 I term.
2 term of CF हो, यो मिडियन क्लासको फर्मुला हो। एनको भ्यालु कति हुन्छ भन मलाई? 6 4 10, 10 3 13, 14 प्लस पी भयो। यहाँ सिएफ पनि निकालौँ ल, सिएफ पनि निकालौँ, कति आउँछ? 2 भयो, 2 र 3 जोड्दा 5, 5 र 4 जोड्दाखेरि 9, 9 plus
15 प्लस पी हो सर।
sir 15 plus P हो।
P,
सर 15 हुन्छ।
15 प्लस पी भयो। ल अब यहाँ के गर्छौ? एन बाई 2 भनेको 15 plus P by 2 term of CF। अब मलाई भन ल मिडियन क्लास कति हो? कसैले भन्न सक्छ? एकजना पनि छैन भन्ने?
एमडी क्लास कति छ त्यो हेरेर।
हजुर हजुर,
30 to 40, 30 to 40,
median class कति छ त्यो हेरेर निकाल्न सकिन्छ।
मिडियन क्लास होइन, मिडियन कति छ त्यो हेरेर निकाल्न सकिन्छ। मिडियन हामीलाई दिएको यस।
30 to 40।
त हामीले यसमा यो फर्मुला सर्मुला गोली हान्दिने, यस्तो क्वेसनमा यहाँ फर्मुला चाहिँदैन। हामीलाई अलरेडी के थाहा छ भने मिडियन भनेको 32 दिएकै छ। त मिडियन 32 दिएको छ भने 32 कहाँ पर्छ? 30 to 40 मा पर्छ।
30 to 40 को बिचमा।
यहाँ लेख्न सकिन्छ सिन्स मिडियन भनेको 32 छ भने देयरफोर मिडियन क्लास भनेको कति हुन्छ? 30 to 40 हुन्छ। सक्यो, कति सजिलो रहेछ है। त्यसो भए अब हामीले फर्मुला लगाउँ, मिडियनको formula L plus N by 2 minus preceding cumulative frequency of preceding median class divided by frequency of the median class into class interval. Lower class भनेको कति छ यहाँ? 30 छ, 30। एन बाई 2 को भ्यालु कति छ? एन भनेको 15 प्लस पी बाई 2 छ, यहाँ माइनस I भनेको कतिको ग्याप छ? 10 10 को ग्याप छ। एफ भनेको कति हो? Frequency of the median class. त मिडियन क्लासको फ्रिक्वेन्सी कति छ? पी छ। सिएफ भनेको के हो? मिडियन क्लास भन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी। मिडियन क्लासको 9 प्लस पी छ, योभन्दा अगाडिको भनेको 9 हो, त्यही भएर यहाँ 9। कुरो बुझ्यो? केही छ कसैलाई कन्फ्युजन? ठिक छ नि? अब मिडियन पनि दिएको छ, कति छ? 32 छ, त्यही भएर यतापट्टि 32। अब पीको भ्यालु निकाल, निक्लिएको निक्लिएन? थोरै यहाँ मिडियन निकाल भनेको, यहाँ त पीको भ्यालु निकाल भनेको। त पीको भ्यालु निकाल हेर, यो 30 यतातिर आउँछ, सब्ट्र्याक्ट हुन्छ, 32 minus 30 is equal to 15 plus P, ल बिस्तारै बिस्तारै सल्भ गर्छु, minus 9 by P into 10। त यो कति भयो? 32 माइनस 30 भनेको 2 भयो। यो पी यतातिर डिभाइडमा छ, यो पी यतातिर आउँदा के हुन्छ? मल्टिप्लाई हुन्छ। यो 10 यतातिर मल्टिप्लाईमा छ, यतातिर आउँदा के हुन्छ? डिभाइडमा हुन्छ। अनि 15 plus P by 2 minus 9 भयो। हो, 2 5 जा 10, त्यसो भए यहाँ आयो पी बाई 5। यतापट्टि 2 एलसिएम लिउँ, कति आउँछ? 15 plus P minus 9 2 जा 18 आयो। Or P by 5 is equal to P 15 minus 18 गर्दा कति हुन्छ? Minus 3 by 2।
Minus 3
Or अब क्रस मल्टिप्लाई गरौँ, 2ले यसलाई 5ले यसलाई गरौँ। ल त 5p minus 15 is equal to मेरो 2p, or 5p minus 2p is equal to 15 भयो, or 3p is equal to 15 भयो। त p को भ्यालु कति आयो? 5 आयो एन्सर। कसैलाई केही कन्फ्युजन? Anybody any confusion? त यसरी नै गर्ने। अब तिमीहरूलाई यहाँ मिडियन दिएको छ, अब कुनै बेला फर्स्ट क्वार्टाइल देला, कुनै बेला थर्ड क्वार्टाइल देला, गर्ने प्रोसेस सेम हो, फर्मुला बेग्लै छ, प्रोसेस सेम हो, होइन त? ल अझै एउटा अर्को टाइपको क्वेसनमा जाने हो। भर्खर एउटा टाइपको मैले हिजो तिमीहरूलाई गराएको थिएँ, म त्यस्तै टाइपको एउटा गराउँछु। 3 नम्बरको क्वेसन हेर ल, लास्ट क्वेसन भनौँ न आजको।
सर हिजोको 5 क्वेसन त्यस्तै बनाइदिनुहोस् न।
ल ल त्यस्तै त्यस्तै क्वेसन बनाउँछु। क्यालकुलेट मिडियन हेर है त। ल पहिला मलाई यो कपी गर्न देऊ। कपी यो पनि कपी गरेर राखिराखौँ। ल अब यहाँ हेर है क्वेसन, तिमीहरूलाई क्लास कसरी दिएको छ? 0 to 10, 0 to 20, 0 to 30, 0 to 40, 0 to 50 लाई यसरी दियो हेर है क्लास। अनि फ्रिक्वेन्सी दिइराखेको छ 4, 12, 24, 44, 62। ल मिलिसाजी हुनुहुन्छ यहाँ?
सर।
ल भन्नु यो कुन सिरिज हो?
Continuous series.
कसरी थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो? किनकि क्लास दिएको छ हैन, क्लास दिएको छ, त्यही भएर कन्टिन्युस सिरिज हामीले भन्न त सक्छौँ। तर यो कन्टिन्युस सिरिज चाहिँ यहाँ मिलेको छैन क्या। किन मिलेको छैन भने कन्टिन्युस सिरिजमा जुन कुरामा इन्ड हुन्छ त्यही कुराबाट स्टार्ट हुन्छ। भन्नुको मतलब फर्स्ट क्लास हेर्ने हो भने यहाँ 10मा इन्ड भएको छ, तर सेकेन्ड क्लास 10बाट सुरु हुनुपर्ने हो, तर 0बाट सुरु भएको छ। त यहाँ हरेक क्लास हेर्ने हो भने 0बाट सुरु भएको छ। 0 to 10, 0 to 20, 0 to 30, 0 to 40, 0 to 50 यसरी सोधिराखेको छ, यसरी दिइराखेको छ है। अब 0देखि 10सम्मको फ्रिक्वेन्सी दिएको छ, 0 to 20सम्मको फ्रिक्वेन्सी यसरी दिइराखेको छ। त यसलाई हामीले मिलाउनुपर्छ, यसलाई हामीले के गर्नुपर्छ? मिलाउनुपर्छ। त हामीलाई दिएको के छ? क्लास इन्टरभल र फ्रिक्वेन्सी दिएको छ। 0 to 10, 10, 0 to 20, 0 to 30, 0 to 40, 0 to 50 दिएको छ। फ्रिक्वेन्सी दिएको छ 4, 12, 24, 44, 62 यसरी दिइराखेको छ। त एउटा कुरा चाहिँ हामीले यहाँ के थाहा पायौँ भने यहाँ जे होस् 10 10को ग्याप छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। किन? किनकि 0 to 10, 0 to 20 भनेको यहाँ 10, 20, 30, 40 भनेको यहाँ 10 10को ग्याप भएर हुनुपर्ने थियो खासमा यो, तर यो क्वेसनले चाहिँ मिस्टेक दिएछ होइन। मिस्टेक दिएको होइन, क्वेसन त करेक्ट नै छ, तर अलिकति यहाँ झुक्कायो क्या हामीलाई। खासमा हुनुपर्ने के थियो? 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 यसरी हुनुपर्ने थियो, तर 0 to 10, 0 to 20, 0 30, 0 40, 0 50 यसरी दियो। त्यही भएर यसलाई हामी करेक्सन गर्छौँ। त्यही भएर मैले यहाँ लेख्दैछु करेक्टेड क्लास इन्टरभल। त करेक्सन गर्दा के हुनुपर्ने हो खासमा? 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 अनि 40 to 50 यसरी हुनुपर्ने हो नि त होइन, यसरी हुनुपर्ने हो। अब यहाँ हामीले यो क्लासलाई करेक्सन गऱ्यौँ नि होइन, त यो फ्रिक्वेन्सी पनि अब यहाँ के गर्नुपर्छ? करेक्सन हामीले गर्नुपर्छ। त्यही भएर हामी के गर्छौँ? करेक्टेड फ्रिक्वेन्सी पनि निकाल्छौँ। करेक्टेड फ्रिक्वेन्सी पनि हामीले निकाल्छौँ। फ्रिक्वेन्सीलाई हामीले करेक्सन गर्नुपर्छ है, करेक्टेड फ्रिक्वेन्सी। अब मलाई भन्नु, यो दिएको यत्रो यो पाँचवटा फ्रिक्वेन्सीमा कुन चाहिँ फ्रिक्वेन्सी ठिक छ? यो पाँचवटा।
फोर ठिक छ सर, सुरुको 0 to 10 वाला।
होइन, किनकि 0 to 10 को 4 छ नि त, त्यही भएर यहाँ 4 सुरुको त ठिक छ। 0 to 10 को 4 छ, क्वेसनमा पनि 4 छ, अहिले पनि 4 नै हो। अब 10 to 20 को कति हुन्छ त्यसो भए निकाल्नु पर्यो। 10 to 20 को हुन्छ निकाल्नु पर्यो।
8 हुन्छ सर।
अब हेर्नु है यो कसरी थाहा पाउने, को को हिजो क्लास नलिने हुनुहुन्थ्यो उहाँहरूले ध्यान दिएर हेर्नु यहाँ कसरी निकाल्ने। हिजो पनि मैले सिकाएको मिनको गर्दाखेरि। त यहाँ हेर्नु हामीलाई के दिएको छ? 0 to 20 को फ्रिक्वेन्सी 12 दिएको छ हो। त 0 देखि 20 सम्म पर्ने कतिवटा छन्? 12वटा छन्। 0 देखि 20 सम्म पर्ने। अब म के गरिदिन्छु भने यो 0 देखि 20लाई म छुट्याइदिन्छु। यसरी छुट्याउन मिल्छ मैले? 0 to 10 अनि 10 to 20 भनेर छुट्याउन मिल्छ कि मिल्दैन? मिल्छ, मिल्छ। अनि हामीलाई दिएको छ 0 to 10 त 4 दिएको छ नि, त यो जम्मा 4वटा छ। त्यसो भए 10 देखि 20 कति हुन्छ भन्नुहोस् त बिनाजी अथवा मिलिसाजी, भन्नुहोस् त ल कति हुन्छ? जम्मा जुम्मी 12वटा, 0 देखि 20 सम्म 12वटा डेटाहरू छन्। 0 देखि 20 सम्म 12वटा डेटाहरू छन्। अब 0 देखि 20लाई मैले के गरिदिएँ? छुट्याइदिएँ। 0 to 10, 10 to 20 भनेर छुट्याइदिएँ। त 0 to 10 मा 4वटा भयो भने 10 to 20 मा कतिवटा भयो? 8वटा भएन? 8 र 4ले 12 हो कि भएन? भयो?
हजुर।
हो। त यहाँ कति लेख्नु पर्यो? 8 लेख्नु पर्यो क्या। यहाँ कति लेख्नु पर्यो? 8 लेख्नु पर्यो। यो 8 कसरी आयो? 12 माइनस 4 गरेर आयो। कुरो बुझ्यो नि? बुझेन भने, बुझ्यो कि बुझेन? बुझेन भने अर्को एकचोटि फेरि गराउँछु, हेर्नु, फेरि ध्यान दिनु। अब यहाँ हामी हेर्दैछौँ 20 to 30 को लागि है त। 20 to 30 को कति हुन्छ भनेर हामी निकाल्न खोज्दैछौँ। अब हेर्नु है, अब कसरी निकाल्ने त। यो सबै मेटाइदिएँ फेरि मैले।
सर।
हजुर।
त्यो खासमा माथि फ्रिक्वेन्सी दिएछ नि, त्यसलाई हामीले यो सिचुएसनमा क्युमुलेटिभ फ्रिक्वेन्सी मानेर लेख्दा सजिलो हुन्छ होला नि।
त्यो त्यही त हो, त्यही त हो, दिएकै त्यही हो।
क्युमुलेटिभ फ्रिक्वेन्सी सर लेख्ने अनि त्यसैलाई झन् त्यसबाट हेर्दा गर्दा अझ झन् छिटो हुन्छ होला जस्तो लाग्छ।
गर्ने तरिका त यही हो, फेरि त्यहाँ पनि गर्नु पर्यो त्यही हो, त्यहाँ पनि गर्नुपर्छ त्यही। क्युमुलेटिभ फ्रिक्वेन्सीबाट गऱ्यो भने पनि घटाउने नै हो। ल यहाँ हेर, अब यो थर्डको निकालौँ है त। 20 to 30 को निकाल्नु पर्ने छ हो। त हामीलाई के थाहा छ? 0 to 30 को, 0 देखि 30 सम्म कतिवटा डेटाहरू छन्? 24वटा डेटाहरू छन्। त 0 देखि 30 सम्म कतिवटा डेटाहरू छन्? 24वटा डेटाहरू छन्। त यो 0 देखि 30लाई म के गरिदिन्छु? छुट्याइदिन्छु। हेर्नु है, एउटा भनेको 0 देखि 20, अर्को भनेको 20 देखि 30। यसरी मैले टुक्राउन मिल्छ? टुक्राउन त मिल्छ। अब 0 देखि 20 सम्म कतिवटा? 12वटा। कतिवटा? 12वटा। कति बाँकी रह्यो? टोटल त 24वटा हो। कति बाँकी रह्यो? 12वटा बाँकी रहेन?
12वटा सर।
त्यही भएर यहाँ 12 हुन्छ। यो 12 कसरी आयो?
यो 12 कसरी आयो? 24मा 12 घटाएर आयो। यो 12 कसरी आयो? 24मा 12 घटाएर आएको, यसरी आएको खासमा। यो 24मा यो 12 घटाएको हो नि त, अनि यो 12 आएको हो नि त। सो हामीले बुझ्यौँ क्या, यसरी बुझ्ने तरिका भयो। अब होइन मलाई बुझेर यस्तो दिमाग खराब गर्नु छैन, मलाई दिमाग लाग्न मन लाग्दैन, म फरक फरक गर्ने हो भन्नुहुन्छ भने तपाईँले यहाँ प्याटर्न हेर्नुहोस्। हेर्नु त, यहाँ 12 माइनस 4 गरेको छ, यहाँ 24 माइनस 12 गरेछ, यहाँ के गरिदिनुहोस्? 44 माइनस 24 गरिदिनुहोस्, कति आउँछ लेखिदिनुहोस्। कति आउँछ? 34 20 आउँछ। यहाँ 62 माइनस 44 गरिदिनुहोस्, कति आउँछ?
18।
18 आउँछ है। सकि त हालो। कुरो बुझ्यो? यसरी गर्ने। अब तपाईँले यहाँ निकाल्नु पर्ने के हो? मिडियन निकाल्नु पर्ने हो। त मिडियन क्लास चाहियो। मिडियन क्लासको लागि यो टोटल फ्रिक्वेन्सी निकाल्नुपर्छ। टोटल फ्रिक्वेन्सी कति आउँछ? 62 आउनै पर्छ। जोडेर हेर्नु, 62 नै आउँछ। अनि सिएफ निकाल्नु, 4 4 र 8 जोड्दा 12, 12 12 24, 24 र 20 44, 44 र 18ले 62। अब त्यही हो, हाम्रो मिडियन क्लास निकाल्नु पर्यो। मिडियन निकाल्नु भनेको छ भने चाहिँ मिडियन क्लास निकाल्नु पर्यो। एन बाई, अब त सकिहाल्यो नि, अब त त्यही तरिका हो। N by 2 term of CF, N by 2 भनेको 62 by 2 term of CF। यो भनेको कति आयो? 21 टर्म आयो। 21 टर्म भनेको कहाँ पर्यो? 24मा पर्यो। त्यही भएर since 21th term lies in 24, therefore median class भनेको कति हुन्छ? यो हुन्छ करेक्सनवाला गरेको 20 to 30 हुन्छ। त्यसो भए मिडियन भनेको के हुन्छ? Lower class plus n by 2 minus preceding cumulative frequency by frequency of the median class into class interval हुन्छ। लोवर क्लास भनेको यहाँ 20 छ, 20 भइहाल्यो। एन बाई टूको भ्यालु 21 आएको छ, 21 भइहाल्यो। माइनस क्लास इन्टरभल कति कतिको ग्याप छ यहाँ हेर्ने भने 10 10को ग्याप छ, 10 भइहाल्यो। एफ भनेको frequency of the median class, त मिडियन क्लास कति हो? 20 to 30 हो। त यसको फ्रिक्वेन्सी कति छ यहाँ? यसको फ्रिक्वेन्सी छ 12, त्यही भएर यहाँ एफको भ्यालु 12 हाल्नु पर्यो। अब यो सिएफमा जाउँ। सिएफ भनेको मिडियन क्लासभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी। मिडियन क्लासभन्दा अगाडि भनेको कति हो? मिडियन क्लासभन्दा अगाडि भनेको 12, यहाँ 12 छ, यो अगाडिको हो, त्यही भएर यहाँ 12। ल भन्नु कति आउँछ क्यालकुलेसन गरेर।
27.5।
ल भइहाल्यो। ओहो, अलिक मिस्टेक भएछ है। 62 बाई 2 भनेको 21 होइन नि त, 31 पो हो त यार। 21 होइन, 31 हो। 31 टर्म, 31 कहाँ पर्छ? 44मा पर्छ। 31 भनेको 44मा पर्छ। 44 पऱ्यो भने यहाँ के हुन्छ? 30 टु 40 हुन्छ। एलको ठाउँमा कति आयो? 30 आयो। एन बाई टूको भ्यालु कति भयो? 31 भयो। फ्रिक्वेन्सी कति हुन्छ? यसको फ्रिक्वेन्सी 20 छ, यहाँ 20 हुन्छ। सिएफको भ्यालु कति हुन्छ? 24 हुन्छ। ल अब चाहिँ निकाल्नु कति आउँछ? 3.5, 33.5।
सर, त्यहाँ 21 लेख्नुभयो।
कहाँ 21 लेखेँ?
21 term lies in 40।
ए, यहाँ 31 टर्म। ल ल भइहाल्यो। मेन फन्डा त बुझ्यो नि होइन? यो क्वेसनको मेन फन्डा के थियो? कसरी करेक्सन गर्ने भन्ने मेन फन्डा थियो। त मेन फन्डा बुझिएपछि अरू कुरो बुझिहालियो। भन्नु त केही छ तपाईँको मैयाजी? कसैको केही छ भने भनिहालौँ ल। एनीबडी एनिथिङ केही नबुझेको? मैया कार्कीजीले हात उठाउनु भएको छ।
छैन सर, बुझ्यो।
ए बुझ्यो। ल त्यसो भए एउटा क्वेसन गरेर आऊ ल, एउटा क्वेसन म होमवर्क दिन्छु।
सर।
हजुर।
अघि के हामीले त्यो फाइभ पढ्दा के फाइभ लियौँ नि, अनि त्यस्तै फेरि लिन नमिल्ने अवस्था नि हुन्छ नि, कुन अवस्थामा अरे सर?
कस्तो लिन नमिल्ने अवस्था? मैले बुझिनँ तपाईँको क्वेसन।
यस्तै निकाल्दा के सर, कुनमा त्योभन्दा ठुलोमा निकाल्नु पर्ने हुन्छ नि, त्यही निकाल्न नपाइने के?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ होइन, तपाईँले अघिको क्वेसनमा भन्नुभयो हो जस्तो लाग्यो मलाई। हो यसमा होइन, यो फिफ्थ टर्म अफ सिएफ आयो अनि ठ्याक्कै यहाँ फाइभ आएको थियो, यही भन्नुभयो होइन?
हजुर सर, यस्तैमा यो नलिने अवस्था नि हुन्छ नि।
त्यस्तो हुँदैन, तपाईँको जति आएको छ त्यति त्यही लिनुपर्छ, नलिने अवस्था भन्ने हुँदैन। हुन चाहिँ खासमा इन्क्लुसिभ क्लास र एक्सक्लुसिभ क्लास भन्ने हुन्छ, तर तपाईँको त 10मा पढ्नु पर्दैन। तपाईँको त्यो ब्याचलरमा गइसकेपछि जब स्ट्याटिस्टिक्स पढ्नुहुन्छ, तपाईँले यदि मेजर म्याथ लिएर पढ्नुभयो भने त्यहाँ तपाईँले इन्क्लुसिभ क्लास र एक्सक्लुसिभ क्लास भन्ने पढ्नुहुन्छ, त्यसको कुरा त्यति बेला पढ्नुहुन्छ, अहिले तपाईँले पढ्नु पर्दैन त्यस्तो कुराहरू है त, चिन्ता नगर्नुहोस् त्यसको विषयमा। ल यो होमवर्क चाहिँ गरेर आउने, एउटा म क्वेसन दिँदैछु यहाँ, यो क्वेसन होमवर्क हो है। यो क्वेसनमा फाइन्ड मिडियन भनेर लेख्नु, क्वेसन यही हो, फाइन्ड मिडियन। सबैले स्क्रिनसट गर्नु यो क्वेसन। अनि यो मिडियन निकाल्ने र डिस्कसन ग्रुपमा पठाउने, साथीहरूलाई पनि सिकाइदिने, आएन भने नआउनेले त्यहाँबाट सिक्छ, आउनेले गर्ने है त। अनि यदि भोलि बुझेन भने सोध्नु। ल अब आज मिडियन सक्यो, भोलि हामी मोड पढ्छौँ है त।
सर।
हजुर हजुर।
यो हामीले एन्सर गर्दाखेरि चाहिँ टेबलमा सिधै करेक्टेड मार्क्स र करेक्टेड फ्रिक्वेन्सी लेखेर गर्न मिल्छ कि मिल्दैन?
मिल्छ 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 मिल्छ।
मिल्छ?
मिल्छ कि, तर यहाँ मिल्छ मिल्न चाहिँ, तर क्वेसन के हो भनेर सार्नु पर्यो क्या तिमीले। यदि यो तिमी जब एक्जाममा एन्सर लेख्छौ नि, एन्सरमा एक्जाम एन्सर के अरे एक्जाममा एन्सर लेख्दाखेरि यो त क्वेसन त सार्दैनौ नि त तिमीले, हो सार्छौ त?
सार्दिनँ।
अनि त्यही भएर यो लेखेको राम्रो, यो लेखेको बेस्ट, लेखेनौ भने गुड, नलेख्दा पनि हुन्छ, लेखेनौ भने गुड मात्रै हो, तर लेख्यो भने बेस्ट। अब गुड गर्छौ कि बेस्ट गर्छौ त्यो तिम्रो इच्छा हो, मलाई थाहा छैन।
हवस् सर।
ल